यो बच्चाहरूलाई टिभीमा जे देख्यो त्यही नै चाहिने। सुहानाले धेरै दिन अगाडिदेखि मलाई टेन्ट हाउस किनिदिनु ड्याडी भनेर दुःख दिएको दिइ थिइन्। घरमै अलरेडी टेन्ट हाउस थियो, तर त्यो चाहिँ चाहिएन रे उसलाई, त्यो पुरानो भयो अरे, उसलाई चाहिँ नयाँ छुट्टै टेन्ट हाउस चाहियो अरे। अब ड्याडी पनि त्यस्तै छोरीले भनी भन्दैमा फेरि नयाँ टेन्ट हाउस बोकेर आउनु भएछ। सुहानालाई हेर्नु न कति धेरै खुसी भयो कि, सुहाना त खुसी भइन् भइन्, आरोही पनि खुसी भयो कि अब मैले बहिनीलाई यहीँ टेन्ट हाउसमा राखेर दिनभरि खेलाउँछु भन्दै नाच्दै। टेन्ट हाउस खोलेर फिक्स नहुँदासम्म सुहानाले यहाँ माया गर्दै ड्याडी मामु thank you भनेको भन्दै थिइन् खुसी भएर। अनि ड्याडीले चाहिँ टेन्ट हाउस फिक्स गरिदिनु भयो। मैले बिस्तारै लगाएर टक्कसँग मिलाइदिएँ। ल हेर्नुहोस् न कस्तो राम्रो देखेको के। अनि यहाँ त सानो झ्याल पनि रहेछ है, कति राम्रो देखिएको थियो। अनि आरोहीले चाहिँ मामु मलाई पनि छुट्टै टेन्ट हाउस मेरो फिक्स गरिदिनु, अनि हामी दुईजना चाहिँ छिमेकी छिमेकी खेल्छौँ भनेर भन्न थालिन्। दुइटै टेन्ट हाउस फिक्स गरेपछि यहाँ हेर्नु न खेलेको दुवैजना। एकछिन खेलेर थाकिसकेपछि दुवैजना किचनतिर झरे। किचनमा चाहिँ मैले केरो फोकेर बसिरहेको थिएँ। आरोहीले चाहिँ मामु म पनि हेल्प गर्छु हजुरलाई भनेर केरो फोक्न थालिन्। दिदीले गरेको देखेपछि बहिनीलाई पनि गर्नुपर्ने अरे। त्यसपछि लौ त नि दुवैजना छोरीले यो केरो फोकेर भ्याउ भनेर दुवैजनालाई केरो फोक्न लगाएँ। त्यसपछि हामी चाहिँ यता पकाउनुतिर लाग्यौँ। अब छोरीहरू खुसी भयो भने चाहिँ यस्तो रमाइलो हुँदो रहेछ। यदि खुसी भएनन्, आफूले भनेको कुरा भएन भने चाहिँ राई दलो मस्काउँछन्।